ओहो, अहिले त सबै न्युजहरू यसैमा हेर्न पाइन्छ। के छ बेटा?
सब ठिक छ बाबा।
अनि पढाइ कस्तो चलिरहेछ?
ठिकै चले बाबा।
ल ठिक छ, त्यसो भए राम्रोसँग पढ्नु है।
हस् बाबा।
बुटोलमा 4 जना स्मग्लिङ गर्दा पक्राउ अरे अहिलेका केटाकेटीहरू।
पैसा चाहियो कसरी भन्ने होला यार, कसरी भन्ने होला?
के भयो बाबु?
के भएको छैन बाबा।
भन्न भन्, किन डराउँछस् र?
100 रुपियाँ जति चाहिएको थियो बाबा।
जम्मा त्यति सानो कुरा भन्न डराउँछस्? तेरीमा दामना। ए आइमै, पैसा ले त, मेरो पर्स छ त्यहाँ उसमुनि। अनि अरू भन्, तँलाई किन चाहियो पैसा?
के भन्ने होला, के भनौँ यार,
भन्न भन्, किन चाहियो तँलाई पैसा?
के भन्ने होला, कस्तो भन्न नि आउन्न यार, के भनौँ यार। किन बोल्दैन यो? कोही नराम्रो कुरातिर त ला छैन यो, यसलाई पैसा दिन हुन्न, नराम्रो कुरातिर लाए जस्तो छ।
पर्दैन, लिएर जा।
कस्तो रहेछ यार बुढो मासला।
अनि भन्, तँलाई किन चाहियो पैसा?
कस्तो हुनुहुन्छ त्यसै गाली गर्नु छोरीले। कपी किताब चाहिएको त्यही भएर माग्यो होला नि पैसा।
तँ चुप लाग, मलाई नसिका। त्यसलाई कपी कलम चाहिएको भए बाबा मलाई कपी कलम चाहियो पैसा दिनु न भन्न सक्दैन।
भयो, चाहिन्न मलाई पैसा, म गएँ।
ए बाबु, ए बाबु, नजाऊ के, कस्तो हुनुहुन्छ के तपाईँ?
तँ चुप लाग।
त्यही नि 100 रुपियाँ दिएर के पो भ्याइन्थ्यो र?
भ्याइनेको कुरो होइन, जवान छोरो छ, भोलि बिहान गएर केही खाला अरे, केही गर्ला अरे। हामी प्यारेन्ट्स हो, हामीले केही त सोधपुछ त गरेर पैसा दिनु पर्यो नि। भोलि बिहान ल बिग्रेला अरे, अब केही होला अरे, त्यसको लागि पनि बिग्रिन्छ, हामीलाई चाहिँ केही हुने होइन। तर हामी प्यारेन्ट्स हो, हामीले अब आफ्नो छोराको माया त लाग्छ नि, हो कि भन् त? त्यही भएर नदिएको मैले पैसा। भोलि बिहान बिग्रियो भने के गर्ने भन् त? त्यही भएर हो नदिएको पैसा, बुझिस्?
त्यो पनि।